बुहारी सम्धिज्यू, तपाईँहरू नराम्रो नमान्नु होला। के गर्नु, बहिनीको मायाले घरै छोडेर हिँडेछ हाम्रो छोराले। बहिनीकोमा बसेको छ अहिले, यहाँ आएको छैन।
बहिनीको घरमा रे?
हो बुहारी हो।
बहिनीलाई त बहिनीको घरबाट नराम्रो व्यवहार गरेको कारणले गर्दा हाम्रो घरमा लिएर आएको थियो। फेरि त्यस्तो नराम्रो व्यवहार गर्नेकोमा कसरी जानुभयो? अनि बहिनीको पछि पछि लागेर यतिका महिनासम्म उहाँ कसरी बस्न सक्नुभयो? यो हुनै सक्दैन। तपाईँ मसँग झुट बोल्दै हुनुहुन्छ। होइन, तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ के हो कि? ममा त्यस्तो के कमजोरी भएर तपाईँहरूले आफ्नो छोराबाट मलाई छुटाउन खोज्दै हुनुहुन्छ?
दर्शकवृन्द, बिचरी भुन्ती भने निकै पीडामा छन्। दर्शकवृन्द, यता भूपेन्द्र भने रुँदै हिँडेका छन् कि भुन्तीको खुसी खोज्दै हिँडिरहेका छन्। तर भूपेन्द्रले भने पहिले यदि सोचेको भए भने अहिले त्यतिखेर यति रुनु पर्ने थिएन र बिचरी भुन्ती पनि भुन्तीको लागि नै अहिले भने भूपेन्द्र निकै नै रुँदै रुँदै हिँड्न परेको छ र उनी भने भन्छन् कि म यदि मैले पहिला नै सोचेको भए म अहिले यसरी म हिँड्न पर्दैन थियो र भन्ने भूपेन्द्रले सोच्न पुगेका छन्। दर्शकवृन्द, हो हुन पनि हो। दर्शकवृन्द, भूपेन्द्रले पहिल्यै सोचेको भए अहिले भूपेन्द्र यति भौतारिरहे पर्ने थिएन र भुन्टीसँगै साथमा हुने थिए यतिखेर भने। तर भूपेन्द्रले नसोच्नुको कारण हो। दर्शकवृन्द, भूपेन्द्रले भने भूपेन्द्रको बुवाले पहिले नै सम्झाइरहन्थे र भूपेन्द्रले नसुन्नुको कारणले पनि अहिले चाहिँ भूपेन्द्र दुःख भोग्नु परेको र जब भूपेन्द्रको बुवाले सम्झाइरहेका हुन्थे र त्यही बेला उता बालकुमारीले सबै कुरा सुनेका हुन्थे र भूपेन्द्रलाई फेरि गएर बोलाएर फेरि भूपेन्द्रलाई भन्थे कि तँलाई बुवाले के भन्दैछन् भनेर सोध्थे र बुबाको कुरा सुन्नुहुन्न है भनेर भनिरहेका हुन्थे र भूपेन्द्रले भने बुबाको कुरा नसुनेर आफ्नो आमाको कुरा सुन्ने गर्थे र त्यही कारणले भने भूपेन्द्र निकै अहिले दुःखमा परेका छन् र अहिले भने बुवाले भने भन्दैछन् कि जब मैले तँलाई पहिल्यैदेखि नै सम्झाइरहेका थिएँ तर तैँले मेरो कुरा सुनेनस्, तर त्यही कारणले तैँले अहिले यो दुःख भोग्नु परेको छ भन्दै भूपेन्द्रको बुवाले भने अहिले भूपेन्द्रलाई त्यही भन्दै सम्झाइरहेका छन् र तर भूपेन्द्रलाई।